दर्शकवृन्द नमस्कार। अपाङ्गता आवाजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामीले अपाङ्गता क्षेत्रका विविध गतिविधिहरू समेट्दै आइरहेका छौँ। आज हामी काठमाडौँको गोकर्णेश्वरमा रहेको अपाङ्ग पुनर्स्थापना केन्द्रका बारेमा तयार पारिएको सामग्री प्रसारण गर्न गइरहेका छौँ। नेपाल विकासको दृष्टिकोणले निकै पछाडि परेको देश। गरिबी यहाँको एक मुख्य समस्या हो। गरिबी सँगसँगै जोडिएको अर्को पक्ष हो अपाङ्गता। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क मान्ने हो भने विकासशील देशहरूमा कम्तीमा 15% व्यक्तिहरू अपाङ्गता भएको पाइन्छ र नेपाल सरकारको पछिल्लो तथ्याङ्क हेर्ने हो भने नेपालमा करिब 2% अर्थात् करिब 6 लाखको हाराहारीमा अपाङ्गता भएका व्यक्तिहरू रहेका छन्। अपाङ्गता हुनु कसैको रहर होइन। प्राकृतिक वा विभिन्न दुर्घटना अपाङ्गताका कारण हुन सक्दछन्, तर अपाङ्गता भइहाल्दैमा मानव जीवन नै समाप्त भइहाल्छ भन्ने चाहिँ पक्कै होइन। बरु अपाङ्गताका कारण पत्ता लगाई त्यसलाई न्यूनीकरण गर्नु वा त्यसबाट सिर्जित समस्याहरूलाई समाधान गर्नु महत्त्वको विषय हो। भौगोलिक विकटता तथा गरिबीका कारण नेपाली अपाङ्गता भएका व्यक्तिहरू कष्टपूर्ण जीवन बिताउन बाध्य छन्। विशेष गरी अपाङ्गता भएका बालबालिकाहरू शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताबाटै वञ्चित छन्। नेपाल सरकारले यस्ता बालबालिकाहरूलाई विभिन्न कार्यक्रम मार्फत विद्यालय शिक्षाको पहुँच पुर्याउने प्रयास गरि नै रहेको छ, तथापि त्यो पूर्ण भने छैन। सरकारको पहुँच पुग्न नसकेको ठाउँमा समस्या समाधानका लागि सहकार्य गरिरहेका छन् विभिन्न गैर सरकारी संघ संस्थाहरूले। यस्तै संस्थाहरूमा अग्रपंक्तिमा रहेको छ काठमाडौँको गोकर्णमा अवस्थित अपाङ्ग पुनर्स्थापना केन्द्र।
तिमीले भनेकैमा मर्नु भन्दा उलाउनै स्थान हरेको हे काँडा भने माया रातिको खेल, काँडा भने माया पिरातीको खेल।
गीता भूषाल स्याङ्जा जिल्लाको भौगोलिक विकटतालाई छिचोल्दै विगत 9 वर्षदेखि काठमाडौँमा बस्दै आएकी छिन्। उनी शारीरिक अपाङ्गता भएको व्यक्ति हुन्। पहाडी भौगोलिक विकटताको सकस खप्न नसकी उनी काठमाडौँमा रहेको अपाङ्ग पुनर्स्थापना केन्द्रमा आएको पनि करिब 7 वर्ष पुगिसकेको छ। उनी यस संस्थामा साथीभाइहरूसँग निकै खुसी साथ बसेकी छिन्।
एकदम रमाइलो लाग्छ, किनभने गाउँमा हुँदा यहाँ साथीहरूसँग यस्तोमा बस्दा मलाई एकदम रमाइलो लाग्छ।
आफ्नो परिवार अनि छरछिमेक सबै उनका लागि यही केन्द्र बनेको छ। दशैं तिहार वा अन्य कुनै कारण विशेष मात्र उनी गाउँ फर्किन्छन्, तर गाउँको भौगोलिक विकटता र अपाङ्गता मैत्री वातावरण नभएका कारण उनलाई गाउँ जान पनि त्यति मन लाग्दैन।
कहिले दशैंमा जान्छु, न धेरै जाँदैन, गाह्रो हुन्छ।
गाउँमा गएर बस्न भन्दा त उनलाई यही संस्थामै बस्न मन लाग्छ। यहीँका साथीभाइहरूसँग रमाइलो गर्न मन पराउँछिन् गीता।
गाउँमा हुँदा धेरै अप्ठ्यारो हुन्थ्यो, उकालो ओह्रालो हुन्थ्यो र यहाँ बस्दा अब आफ्नै अब हुलसेरहरू छ, अब साथीहरूले गुडाइदिन्छ, ओह्रालो त्यस्तो उकालो ओह्रालो छैन, धेरै सजिलो छ मलाई।
उनी भन्छन्, गाउँको उकालो ओह्रालो भन्दा त यहाँ स्वर्ग नै छ। संस्थाका साथीभाइदेखि विद्यालयका शिक्षक शिक्षिकाहरूको प्रिय पात्र छिन् गीता भूषाल।
राम्रो गर्नुहुन्छ, गाडीमा जाने स्कुल जाँदा पनि सर मिसले पनि राम्रो गर्नुहुन्छ, राम्रो भन्नुहुन्छ।
उनी अहिले कक्षा 8मा अध्ययनरत छिन्। पढेरै धेरै ठूलो मान्छे बन्ने त उनको सपना छैन, तर पढाइ सँगसँगै गीत सङ्गीत तथा नृत्यमा रुचि राख्ने गीता भोलि गएर नृत्य क्षेत्रमै अगाडि बढ्ने योजना रहेको बताउँछिन्।
सोचेको छ छैन, आफू भोलि पर्सि गएर डान्सिङ बन्ने इच्छा छ।
उनलाई नृत्य सबैभन्दा मनपर्ने विषय हो। समयले साथ दियो भने नृत्य क्षेत्रलाई नै आफ्नो पेसा बनाउने उनको इच्छा छ।
नाच्न गाउन चाहिँ एकदम मनपर्छ र म भविष्यमा त्यही बन्छु भन्ने इच्छा छ।
संस्थाका पदाधिकारी, कर्मचारी तथा साथीभाइ सबैले धेरै माया गर्ने गरेको बताउँछिन् गीता।
एकदम राम्रो छ, सरहरूले पनि राम्रो गर्नुहुन्छ, हामीलाई बस्न खानाहरू सबै राम्रो छ र मलाई एकदम रमाइलो लाग्छ यहाँ बस्न।
गीता भुसाल मात्र होइन, यहाँ बस्ने सबै बालबालिकाहरू उनी जस्तै हाँसी खेली खुसी साथ बसेका छन्।
यहाँ बस्नु एकदम सजिलो छ, के गर्नु पर्दैन, त्यही हो आफूले खाने बस्ने, स्कुल जाने, आफ्नो सरसफाइ गर्ने, त्योभन्दा के अरू छैन।
अब लजिङ फुटिङदेखि लिएर हरेक कुरा जाँदा चाहिँ तपाईँको रुटिन बनाएको छ। अब जस्तै बेलुकाको टाइमको खानाको लागि कुरा गर्ने हो भने जस्तै अब स्कुलबाट 3:30 बजी आइपुग्छ, अनि खाजाको टाइम हुन्छ। खाजाको टाइम सकिसकेपछि चाहिँ 4 बजी चाहिँ टिचर आउनुहुन्छ, अनि त्यहाँबाट 6 बजीसम्म टिचरसँग चाहिँ उनीहरू पढ्छ। त्योभन्दा पछि हामी 7 बजी खाना खुवाउँछौँ। त्यहाँबाट गृह कार्य सुरु हुन्छ, तिनीहरूको होमवर्क गर्नुपर्ने दुनियाँ अरू अरू पनि हुन्छ। अनि त्यसपछि 9 बजी चाहिँ तिनीहरू सुत्छन्। जस्तै बिहानको सन्दर्भमा चाहिँ बिहानै उठ्छन् बच्चाहरू, 5:45 बजीतिर उठ्छ। 5:45 बजी उठिसकेपछि 6:30 बजीसम्म चाहिँ अब गृह कार्य गर्छन् यिनीहरूको, अब कोठा सरसफाइ हुन्छ, सक्नेहरूले गर्छन् होइन। अनि त्यति गरिसकेपछि अनि 6-7 बजीदेखि लिएर चाहिँ हामी चाहिँ 8 बजीसम्म चाहिँ बिहान पनि कोचिङको टाइम हुन्छ। अनि 8 बजे खाना खुवाइन्छ। खाना खुवाइसकेपछि अनि बच्चाहरू स्कुल जान सुरु।
2059 सालमा स्थापना गरिएको यस संस्थाको मुख्य उद्देश्य देशका कुना कन्दरामा रहेका अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षा, स्वास्थ्य र पुनर्स्थापना गर्नु हो। 5 जना बच्चाहरूबाट सुरुवात गरिएको यस केन्द्रमा हाल 55 जना बालबालिकाहरू सेवा लिइरहेका छन्।
2059 साल वैशाख महिनामा हामीले यो चाहिँ दर्ता गरेका हौँ र हामी अपाङ्गै अपाङ्गको एउटा कमिटी, 7 जना कमिटी बनाएर यो संस्था सुरु गरेका हौँ। र यो संस्थाको दर्ता गरेर संस्था चलाउनेको उद्देश्य चाहिँ हामी जस्तो अपाङ्ग बच्चाहरू, सडकमा छटपटेर हिँडेको बच्चाहरू, हरेक किसिमको चाहिँ दुःख र वेदना भोगेको बच्चाहरूलाई केही संरक्षण दिन सक्छ कि भनेर उद्देश्य लिएर चाहिँ खोलेको संस्था हो यो।
2059 सालको स्थापना पश्चात निरन्तर रूपमा देशका अपाङ्गता भएका बालबालिकाहरूको स्वास्थ्य, शिक्षा र पुनर्स्थापना सम्बन्धी कार्यलाई मुख्य प्राथमिकता दिएर अगाडि बढाइरहेको अवस्था छ।
होस्टेलको चाहिँ रेन्जको रेसियो भनेको 55 जनाको कोटा हो। जति 55 जनाको बच्चाहरू जति एसएलसी दिएर जान्छ त्यो बच्चाहरू चाहिँ हामीले पुनर्स्थापना गरेर उसलाई चाहिँ उसको ठाउँमा मसिनो बच्चाहरू राखेर एजुकेसनहरू दिइरहेको छु। बस्नु खानु सबै सुविधाहरू हामीले दिइरहेको छु।
संस्थापकहरूको दिनरातको मेहनतले संस्था आज यो अवस्थासम्म पुग्न सफल भएको छ। बालबालिकाहरूको शिक्षा स्वास्थ्यमा गुणस्तरीयता ल्याउन हरसम्भवको प्रयास संस्थापकहरूबाट भइ नै रहेको छ।
हामीले हाम्रो संस्थाको तर्फबाट भरपूर रूपमा हामीले चाहिँ सहयोग पुर्याएको छौँ। जो अपाङ्गता भएका बालबालिकाहरू गाउँमा बसेर चाहिँ कुनामा एउटा कोठामा अर्थात् एउटा घरभित्र थुनिएर बसेको अवस्था थियो, त्यस्ता बालबालिकाहरूलाई हामीले उजागर गरेर संस्थामा ल्याएर हामीले चाहिँ संस्थामा भर्ना गरे पश्चात उहाँहरूलाई चाहिँ हिँड्न सक्ने गरे बनाइसकेपछि हामीले गुणस्तरीय शिक्षा प्रणाली अनुरूप नै हामीले चाहिँ विभिन्न विद्यालयहरूमा शिक्षा प्रदान गर्दै आएका छौँ।
बालबालिकाहरूको शिक्षा र स्वास्थ्यमा गुणस्तरीयता ल्याउन हरसम्भवको प्रयास संस्थापकहरूबाट भइ नै रहेको छ।
आफूले अपेक्षा गरे अनुसारको केही त पुगेन होला, तर पनि हामीले धेरै बाल बच्चाहरूको लागि उहाँको सुविधालाई सहयोग पुऱ्याउँछु जस्तो लाग्छ मलाई आफूलाई। किनभने बच्चाहरूको फ्युचर बनाउनको लागि हामीले चाहिँ शैक्षिक सामग्रीदेखि लिएर शिक्षादेखि लिएर हरेक कुरामा चाहिँ हामीले चाहिँ आफूले सक्ने जुन समाजसेवीहरूदेखि लिएर हरेक कुरामा चाहिँ गौरबेर गरेर हामी चाहिँ उहाँहरूसँग चाहिँ सल्लाह लिएर उहाँहरू चाहिँ शिक्षा दिने जुन स्कुलदेखि लिएर हरेक कुरामा हामी सल्लाह गरेर चाहिँ एजुकेसन सम्बन्धी जस्तो अब अपाङ्ग भएर अपाङ्ग मैत्री स्कुल छैन नेपालमा, त्यो नभए पनि हामी त्यो ठाउँमा चाहिँ गएर हामीले चाहिँ पहल गरेर चाहिँ बच्चाहरूले पढाएको छौँ।
गरिबी र अपाङ्गता मैत्री वातावरण नभएका कारण घरभित्र थुनिएर बस्न बाध्य धेरै बालबालिकाहरू आज यस केन्द्रको पहलमा गुणस्तरीय शिक्षा र स्वास्थ्य पाइरहेका छन् र उज्यालो भविष्यतर्फ लम्किरहेका छन्।
हाम्रो यो संस्थाले चाहिँ स्थापना कालदेखि नै विभिन्न अपाङ्ग, असहाय र यो के कन्फ्लिक्ट भिक्टिम बच्चाहरू चाहिँ राखेर गुणस्तरीय शिक्षा यो फ्यामिली इन्भाइरोमेन्टमा दिनको लागि चाहिँ हामीले विभिन्न विद्यालयहरूसँग सहकार्य गरी अनि उनीहरूलाई के भन्छ अब शिक्षा मात्रै नभएर उनीहरूलाई रिहेबिलिटेसन गराउने अनि त्यसको लागि चाहिँ हामीले बच्चाहरूलाई चाहिँ दैनिक फिजियोथेरापी पनि गराउँछौँ। अनि त्यो मात्रै नभएर अब बच्चाहरू चाहिँ उनीहरूलाई चाहिँ अझै एक्स्ट्रा नलेज दिनुको लागि चाहिँ हामीले उनीहरूलाई कम्प्युटर तालिम पनि दिन्छौँ। उनीहरूले विद्यालयमा सिक्छ, साथसाथै हामीले संस्थामा पनि उनीहरूलाई कम्प्युटर बेसिक तालिम उनीहरूले यहाँ चाहिँ प्र्याक्टिकल पनि गर्न सक्छ।
यस संस्थामा आवासीय रूपमा बस्ने बालबालिकाहरू पनि निकै जेहेन्दार र लगनशील रहेको र संस्थाले उनीहरूलाई पूर्ण अभिभावकत्व दिएको विद्यालयका शिक्षक बताउँछन्।
यहाँ भएका बच्चाहरूमा यस संस्थाले यिनीहरूलाई एउटा पूर्ण रूपले आफ्नो अभिभावकत्व जिम्मा लिएको छ। मैले यस संस्थामा सुरुदेखि नै अध्यापन गराएका विद्यार्थीहरूमध्ये सबै अब्बल नै पाएको छु। सर्वप्रथम यस संस्थामा सरकारी स्कुलबाट बोर्डिङमा, निजी स्तरको बोर्डिङमा लगेर अध्यापन गर्ने पहल गर्ने म नै हो आजीवन सदस्यको नाताले। र त्यतिखेरदेखि नै बच्चाहरूलाई यस संस्थाले त्यो एउटा निजीमा पुग्नुपर्ने यो सुविधाहरू पूर्ण रूपले उपलब्ध गराएको छ। जस्तै कपी, किताब, कलम, खाजा यहाँका सञ्चालक साथीहरूले उनीहरूलाई अनुसरण नै गर्नुभएको छ र यिनीहरूको पढाइमा पनि मकाबाट एसएलसी पास गर्ने केही भाइ बहिनीहरूको रिजल्ट अरूको सरह राम्रो नै आएको छ र अहिले पनि केही बच्चाहरू अध्ययन छन् र यिनीहरूले पूर्ण रूपमा अरूको अभिभावक जस्तै अभिभावकको घरमा बसिराखेको छ, जिम सुविधाहरू लिइराखेको छ निजी स्कुलमा, यहाँबाट जानेहरूले पनि त्यति नै सुविधा लिएको मैले पाएको छु। र यी बच्चाहरूलाई उहाँहरूले एकदम माथिल्लो शिक्षा दिनको लागि जुन पहल गर्नुभएको छ यसलाई मैले अथवा हामीले मान्नुपर्छ।
बालबालिकाहरूका लागि विद्यालय सँगसँगै केन्द्रमा पनि विभिन्न शैक्षिक तथा अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालन गरिँदै आएका छन्।
उनीहरूलाई चाहिँ अझै एक्स्ट्रा नलेज दिनुको लागि चाहिँ हामीले उनीहरूलाई कम्प्युटर तालिम पनि दिन्छौँ। उनीहरूले विद्यालयमा सिक्छ, साथसाथै हामीले संस्थामा पनि उनीहरूलाई कम्प्युटर बेसिक तालिम उनीहरूले यहाँ चाहिँ प्र्याक्टिकल पनि गर्न सक्छ।
बालबालिकाहरूको अतिरिक्त क्रियाकलापमा यस संस्थामा काम गर्न आउने स्वदेशी तथा विदेशी स्वयंसेवकहरूले समेत सघाइरहेका छन्। यस केन्द्रले बालबालिकाहरूको पुनर्स्थापनाका साथै एकल महिला तथा अपाङ्गता भएका महिलाहरूलाई पनि विभिन्न किसिमका तालिमहरू प्रदान गरी पुनर्स्थापना गराउन पनि सहयोग गर्दै आएको छ।
अनि हामीले सिलाइ तालिम पनि गराइरहेछ। त्यो सिलाइ तालिम चाहिँ हाम्रो बच्चाको लागि प्लस अनि यो एकल महिला जो चाहिँ फिस तिर्न सक्दैन उनीहरूलाई चाहिँ फर्म चार्ज स्वरूप हामीले 300 रुपियाँ लिएर उनीहरूलाई चाहिँ 6 महिनासम्म चाहिँ हामीले फ्री ट्रेनिङ गराउँछौँ। अनि यसरी अब बच्चाहरूलाई चाहिँ हामीले सबै एक्स्ट्रा एक्टिभिटिजमा पनि इन्भल्भ गराउँछौँ।
पुनर्स्थापना केन्द्र सञ्चालन गर्नु आफैमा चुनौतीपूर्ण कार्य हो। त्यसमाथि अपाङ्गता भएका बालबालिकाहरूको हेरविचार गर्नु झनै चुनौतीपूर्ण कार्य हो। र पनि संस्थापकहरू यी चुनौतीहरूलाई स्वीकार्दै अगाडि बढी नै रहेका छन्।
अपाङ्ग बच्चाहरू पालेको छु, त्यो भएर चाहिँ त्यो माथि चुनौती नहुने कुरै होइन। टोइलेट जानुको समस्या अर्को हुन्छ, एउटा हुन्छ भने दिशा बस्नुको समस्या हुन्छ। अब अर्को कुरा कस्तो छ भने उसलाई केयरटेकरको समस्या हुन्छ। त्यो कुराहरूमा चाहिँ यहाँ संस्थाले त्यो कुरा चाहिँ फेसिलिटी पुरै दिनु सक्ने अवस्था हाम्रो चाहिँ छैन। अहिले कस्तो छ भने हामीसँग आर्थिक कमजोरीको कारणले चाहिँ संस्थालाई सबै कुरा फेसिलिटी दिनु सक्ने छैन। तर पनि हामीले मिनिमम सेलेरीमा चाहिँ कर्मचारीहरू राखेर अब लुगा धुने, खाना खुवाउने, पकाउने, के अरे स्कुल पठाउनेसम्म चाहिँ दुःख सुख गरेर अहिलेसम्म गरिरहेछौँ। र हामीसँग आर्थिक अभावको कारणले अपाङ्ग भएको हो भने पनि नभएको पनि अपाङ्ग भएको देशको अवस्थाले हेरेर चाहिँ जे होस् दुःख सुख गरिरहेछौँ। समाजसेवीहरूले सहयोग गरिरहेछ, हल्का हल्का उ गर्छ। बच्चालाई खानु बस्नु उ गर्नु चाहिँ हल्का एउटा समस्याकै दौरानमा पनि अहिलेसम्म गरिरहेछौँ। र हामीले सबैभन्दा समस्या भनेको अपाङ्ग मैत्री स्कुल नभएर हामीले एजुकेसन दिनु चाहिँ साह्रै गाह्रो भइरहेछ।
अहिले संस्थामा 55 जनालाई मात्र राख्ने सिट क्षमता छ, तर संस्थामा दैनिक जसो अभिभावकहरू आफ्ना बालबालिकाहरूलाई राख्न आइ नै रहन्छन्। संस्थामा आफ्नो पालो कुर्ने सयौं बालबालिकाहरू छन्, तर बस्ने ठाउँको अभावमा उनीहरूलाई फर्काउन बाध्य छन् संस्थापकहरू।
हाल हाम्रो संस्थामा चाहिँ 55 जना बच्चाहरू छन्। त्यो बच्चाहरू अब हाम्रो चाहिँ राख्ने इच्छा त धेरै धेरै नै छ। अब अहिले देशमा धेरै अपाङ्गहरू बच्चाहरू जो शिक्षा नपाएर पीडित भइरहेका छन्, तिनीहरूलाई चाहिँ हामीले सहयोगको लागि राख्न त इच्छा छ, तर 55 जनाको मात्रै लिमिट सिट भएको कारणले अहिले हाम्रो संस्थामा चाहिँ वेटिङ लिस्ट पनि धेरै छ। अब सबैजना रिक्वेस्ट गर्न आउँछ यो हाम्रो बच्चाहरू चाहिँ राखिदिनु भनेर। अनि त्यो लिस्ट चाहिँ हाम्रो एराउन्ड 100 जति छ। त्यो 100 अब राख्ने इच्छा छ, हुँदा हुँदै पनि हाम्रो चाहिँ हामीले क्षमता नभएको कारणले राख्नु यो एउटा त सिट लिमिट अनि प्लस फन्डको प्रब्लम भएको कारणले हामीले राख्न सकेका छैनौँ।
नियमित आर्थिक स्रोत नहुनु संस्थाको पहिलो चुनौती हो। यहाँ रहेका 55 जना बालबालिकाका लागि खाना बस्न, शैक्षिक सामग्री तथा कर्मचारीहरूको तलब व्यवस्थापनका लागि प्रत्येक महिना करिब 4.5 देखि 5 लाखसम्म खर्च जुटाउनुपर्छ।
शिक्षा, स्वास्थ्य, कर्मचारी व्यवस्थापन, अब कहिलेकाहीँ भइभरि आउने समस्याहरू आइरहन्छ। स्वास्थ्य, शिक्षा, त्यसको लागि चाहिँ हाम्रो मासिक रूपमा 4 देखि 5 लाख रुपियाँसम्म हाम्रो खर्च भइरहेको अवस्था।
संस्थाका कोषाध्यक्ष टेन्टी शेर्पाले वार्षिक रूपमा गर्ने सहयोग तथा स्वयंसेवी दिदीबहिनीहरूले गर्दै आएको घर दैलो कार्यक्रम संस्थाको मुख्य आर्थिक स्रोत हुन्।
अब राज्यले नहेरे पनि कोही व्यक्तिहरू मनहुनेहरू छ, त्यसले गर्दाखेरि उहाँकै सहयोगमा हामी अहिलेसम्म संस्थालाई टिकाइरहेछौँ, भात खुवाइरहेछौँ, एउटा दुःख सुखले नि एजुकेसन दिइरहेछौँ, पढाइरहेछौँ। जस्तै अब हामी यहाँ चाहिँ आइसल्यान्ड टेक भनेर टेडी शेर्पा हुन्छ, उहाँ कोषाध्यक्षको पद लिएर उहाँले सहयोग गर्नुभएको छ। सबभन्दा यो संस्थाको आधा हिस्सा चाहिँ उहाँले नै सपोर्ट गर्नुभएको छ। अनि त्यसमाथि थप चाहिँ हाम्रो दिदीबहिनीहरू छ। पछि तीजना दिदीबहिनीहरू चाहिँ डोर टु डोर गएर चाहिँ खाद्यान्न सामग्रीहरू हरेक कुरामा चाहिँ सहयोग पुऱ्याउनु भएको छ। उहाँ मार्फतै के अरे समाजसेवीहरू यहाँ आएर संस्था हेरेर, संस्थाको गतिविधि हेरेर, संस्थाभित्रको अवस्था हेरेर केही सहयोगहरू पुऱ्याइराख्नु भएको छ र अहिलेसम्म त्यही किसिमले संस्था टिकिरहेछ।
स्वयंसेवी दिदीबहिनीहरूको पहलमा घर दैलो कार्यक्रम विगत 10 वर्षदेखि निरन्तर चलिरहेको छ।
अब घर दैलो कार्यक्रम गरेरै अहिले अब 10-11 वर्ष भइसक्यो हाम्रो संस्था घर दैलो कार्यक्रम गरेरै चलाइराखेका छौँ अहिलेसम्म हैन। अब हामीले साधारण सदस्य भनेर हामीले दिदीबहिनीहरू सदस्य यहाँ मेम्बर बनाएका छौँ, जो भोलिन्टियर हुनुहुन्छ उहाँहरू चाहिँ आफ्नो काम भ्याएर पनि, आफ्नो अफिस भ्याएर पनि महिनामा 2 दिन 3 दिन 5 दिन कसैले त्यसरी समय दिनुभएको छ। 38-39 जना जति हामी यहाँ अहिले दिदीबहिनीहरू छौँ होइन। म पनि पहिला त्यसै गरी नै हामी संस्थाको स्थिति देखेरै होइन, संस्थाका यो अनाथ अपाङ्ग बालबालिकाहरूलाई देखेरै हामी आफै मेम्बर भएको हो, यो संस्थामा इन्भल्भ भएको हो। अनि त्यसपछि हामीले पनि अब आफ्नै सहयोग पनि हामी धेरै गर्न सक्दैनौँ, हाम्रो पनि छोराछोरी छन्, हाम्रो पनि अफिस छ, हामीले पनि सबै भ्याउनु पर्ने हुन्छ। त्यो भएको कारणले हामीले महिनामा कम्तीमा नै एक दिन, दुई दिन, 3 दिन, 5 दिन कति सकिन्छ त फुर्सदको समयमा हामी दिदीबहिनी भोलिन्टियरहरू गएर घर दैलो, कोठा, पसल, अफिस, स्कुल अब जता पनि हामीले यसरी अब हामीलाई सहयोग सङ्कलन गर्ने अनुमति दिनुभएको छ सरहरूले। हामी त्यसै गरेर सबैतिर सहयोग सङ्कलन गर्ने गरेका छौँ। 10-11 वर्षको अन्तरालमा विशेष धेरै सहयोग चाहिँ घर दैलोबाटै भइराखेको छ यो हाम्रो संस्थालाई।
55 जना बालबालिकाहरू मात्र राख्ने क्षमता भएका कारण यस केन्द्रले दैनिक अभिभावकहरूलाई रित्तो हात फर्काइरहनु पर्ने बाध्यता छ।
यदि हामीले चाहिँ हाम्रो संस्थालाई चाहिँ सरकारले सहयोग गर्नुभयो भने, सरकारबाट केही राहत पायो भने चाहिँ हामी यो सयौँ बच्चाहरूलाई चाहिँ हामी राख्ने इच्छा छ र उनीहरूलाई जसरी अहिले हाम्रो 55 जना बालबालिकालाई हामीले चाहिँ शिक्षा, स्वास्थ्य अनि समय रिहेबिलिटेसन गरिरहेछौँ, त्यसरी नै अरू बालबालिका, देशको सम्पूर्ण बालबालिकालाई जो अपाङ्ग भएर पनि वञ्चित छ, यस्तो ठाउँबाट वञ्चित हुनुहुन्छ, उहाँलाई पनि हामीले एकदमै सहयोग गर्ने इच्छा छ।
संस्थाले दीर्घकालीन योजना नबनाएको भने पक्कै होइन। संस्थाको पहलमा नयाँपाटी गाविसमा विद्यालय निर्माणका लागि स्थानीय स्तरबाट जग्गा समेत उपलब्ध भइसकेको भए पनि नेपाल सरकारले स्वीकृति नदिँदा विद्यालय बनाउने कार्य बीचमै रोकिएको छ।
हामीले नयाँपाटी पनि 3 रोपनी जग्गा चाहिँ हामीले उपलब्ध गराएका थियौँ, तर त्यो पनि आर्थिक अभावको कारणले र हामीले त्यो सर्वदलीय मिटिङले पास गरेर पूर्जाको लागि हामीले मन्त्रालयमा चाहिँ हामीले चाहिँ भूमि सुधार मन्त्रालयमा पुऱ्याएको छौँ। गिरिजा प्रधानमन्त्री हुँदाखेरि नै हामीले त्यहाँ पुऱ्याएको हौँ, तर त्यहाँ पनि त्यो पूर्जा दिने ऊ नदिएको कारणले चाहिँ हामीले यो जग्गामा जुन दाताहरूले चाहिँ पूर्जा लिएर आऊ, हामी पैसा सहयोग गर्छौँ भनेर चाहिँ धेरै मान्छेले चाहिँ सहयोग गर्ने आश्वासन दिँदै दिँदै पनि मैले त्यो पुरा गर्न सकेन। मेरै संयोजकमा मैले 4 वर्ष भइसक्यो। नयाँ पार्टीको चाहिँ अब समाजसेवी, त्यहाँको राजनीतिक दल, ध्रुव तारा क्लब, गाविसलाई लगायत उनीहरूले चाहिँ यो संस्थालाई चाहिँ यति गरेर स्कुल बनाउने ठाउँ दिउँ भनेर चाहिँ जग्गा दिएको अवस्था छ। सिडिओदेखि लिएर मालपोत कार्यालयको हकिमदेखि लिएर एलडिओसम्मलाई हामीले चाहिँ मिटिङमा पास गरेर चाहिँ हामीले चाहिँ त्यो कागजपत्र सबै लगेर सर्वदलीय मिटिङको कागज सबै लगेर चाहिँ हामीले मालपोत उहाँ चाहिँ के अरे भूमि सुधार मन्त्रालयमा पुऱ्यायौँ। त्यहाँ 3, 6, 4 जना कि 5 जना मन्त्री फेऱ्यो, तर त्यहाँबाट मलाई त्यो पूर्जाको अधिक अनुमति पाएन।
नेपाल सरकारले स्थानीय निकायबाट स्वीकृति पाएको जग्गालाई संस्थालाई प्राप्त हुने हो भने तत्काल पूर्ण रूपमा अपाङ्गता मैत्री विद्यालय निर्माण गर्न सकिने र अरू सयौं बालबालिकाहरूले त्यहाँ सेवा पाउने अवस्था रहेको देखिन्छ। सरकारको काममा सहयोग गरौं भन्दा पनि गर्न नपाइने व्यवधान सरकारबाटै गरिँदा निकै दुःख लागेको संस्थाका अध्यक्ष बताउँछन्।
विभिन्न निकायको दाताहरूसँग मैले प्रस्ताव राखेको थिएँ, तर पूर्जा भएपछि तपाईँहरूले म सहयोग गर्छु भनेर भन्यो, तर त्यो चाहिँ राज्यको कमजोरी हो। राज्यले गर्न नसके पनि हामीले के गर्छु भनेर के अरे कसिँदा पनि त्यो चाहिँ हामीले चाहिँ पाएन भनौँ न। अनि यो चाहिँ अब राज्यकै कमजोरी म चाहिँ भन्छु, किनभने दुःख हामीले पायौँ र दुःख पाएको अनुसारको हामीले त्यहाँनिर चाहिँ बनाउन सकेन। मान्छेले आश्वासन दियौँ, त्यहाँको चाहिँ लोकल स्थानीय निकायले बासिन्दालाई चाहिँ हामीले चाहिँ म यो ठाउँमा चाहिँ म के अरे स्कुल बनाएर छोड्छु र यहाँ चाहिँ गरिब गुरुका बच्चाहरू, अपाङ्ग बच्चाहरू पढ्न पाउँछ भनेर चाहिँ मैले आश्वासन दिएको थिएँ, तर यो चाहिँ हामीले सफल गर्नु सकेन। कानुनको दायरा भन्छ, नेपालको सरकारको नियमभित्र हामी कुण्ठित भएर बसिरहेको छौँ। त्यो कुरो चाहिँ दुःखलाग्दो कुरो हो। हामी एउटा अपाङ्ग भनेर हामी अपाङ्ग छौँ, तर अपाङ्गले के गर्नु चाहन्छ तर राज्यले दिनुहुन्न। त्यो हाम्रो लागि त्यो ठुलो दुःख र दुर्भाग्य पनि भन्छ।
अझै पनि आश भने मरेको छैन। सहयोगी निकायसँग निरन्तर अपाङ्गता मैत्री विद्यालय निर्माणका लागि संस्थाले पहल कदमी चलाइ नै रहेको छ। देशको बागडोल सम्हाल्नेहरू अपाङ्गताप्रति संवेदनशील नभएको र उनीहरूलाई कुर्सीभन्दा अरूको मतलबै नभएको गुनासो समेत अध्यक्षको छ।
हामी जस्तो अपाङ्गलाई हेर्ने दृष्टिकोण पनि छैन जस्तो लाग्छ। माथिको देशको लिडरहरू, लिडिङ गर्ने मान्छेहरूको आत्मामा साँच्चीकै भन्यो भने देशको चिन्ता छ छैन भनेर मलाई त्यो अझै पनि शङ्का लाग्छ, किनभने स्वार्थ मात्रै छ जस्तो लाग्छ नेताहरू जस्तो अब जुन राज्यको लिडिङ गर्ने मान्छे छ नि, अब प्रधानमन्त्रीदेखि लिएर हरेक मान्छेको निकायमा हामी पुग्छौँ, तर हाम्रो लागि व्यवस्था मतलब छैन। उहाँ गेटबाटै उहाँ आज मन्त्रीज्यू बिजी हुनुहुन्छ, तपाईँ त्यहाँ अहिले चाहिँ फुर्सद हुन्न, तपाईँ जानुहोस्, भोलि आउनुहोस् भन्छ, पर्सि आउनु भन्छ। भूमि सुन्दर मन्त्रालयमा लगभग त्यो जग्गाको लागि हामी 70-80 चोटिभन्दा बढी पुगिसक्यौँ होला, तर मलाई हामीले त्यो प्रोत्साहन पाएन। एउटा दुःख लाग्दो कुरो त्यो हो। हाम्रो व्यक्तिगतको लागि त्यो स्कुल बन्ने थिएन। राज्यकै एउटा चाहिँ अङ्गको एउटा चाहिँ अपाङ्ग गरिब बाल बच्चाहरू पढ्न पाउने एउटा संस्थाको लागि यत्रो दुःख गर्दा पनि हामीले त्यो पाएनौँ।
यो समस्या अपाङ्ग पुनर्स्थापना केन्द्रको मात्र होइन, देशभर यस्ता धेरै संस्थाहरू छन् जसले वास्तवमै देशलाई सहयोग पुर्याइरहेका छन्, तर सरकारका तर्फबाट यस्ता व्यक्तिहरूले सहज व्यवहार पाउन सकेका छैनन्। समयमै सरकारवाला निकायहरूले यसतर्फ आफ्नो ध्यानाकर्षण गराउन सक्ने हो भने धेरै अपाङ्गता भएका बालबालिकाहरूले सेवा पाउनेमा कुनै दुविधा हुन सक्दैन। हस्त दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लाग्यो। यहाँलाई आजको अङ्क कस्तो लाग्यो? सल्लाह सुझाव अवश्य पठाउनुहोला। आगामी साता अपाङ्गता सम्बन्धी फरक प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्ते।